मलियो यो भेल पखेरामा रोज्नु छ आफै तिमीले यो माटो।
आदरणीय दर्शकवृन्द, आज हामी कीर्तिपुरमा आएका छौँ र उहाँलाई चिनिसक्नुभयो तपाईँले, पूर्वदेखि पश्चिमसम्म प्रख्यात उहाँ हाम्रो जितेन सर हुनुहुन्छ, श्रम संस्कृति पार्टीका समर्थक र सुरुको अभियान पनि उहाँबाटै भएको थियो काठमाडौँमा। जसरी हामीले सुरु गर्दाखेरि उहाँसँगै सहकार्य गरिएको थियो, तर यसरी यो कीर्तिपुरै सफा हुन्छ भन्ने चाहिँ हामीलाई लागेको थिएन। यहाँलाई स्वागत छ जितेन सर।
धन्यवाद।
जसरी पूर्व जानुभएको थियो, पूर्वमा तपाईँहरूले कार्यक्रम सफल पारेर आइसक्नु भएपछि सिधै तपाईँ फेरि कीर्तिपुर प्रवेश गर्नुभयो, यसको के हो रहस्य वास्तवमा?
हजुर, रहस्य होइन, यहाँ जिम्मेवारी थियो।
जिम्मेवारी हो।
उता पनि जिम्मेवारी उत्तिकै थियो र यता पनि जिम्मेवारी उत्तिकै थियो। त्यही भएर यहाँ अब हामी नभई त हुँदैन भन्दा पनि हामी अगुवा श्रमदाता भएको कारणले गर्दाखेरि यो विभिन्न देशहरूबाट पठाएको रकम पारदर्शिता गर्नुपर्ने जस्ता कुराहरू अनि यहाँ नियमित चल्दा खाजा खाएर हाम्रा बिलहरू अहिले थुप्रिरहेको छ, त्यो पनि क्लियर गर्नुपर्ने जिम्मेवारी भएको कारणले गर्दा पूर्व सक्नुसाथ म यहाँ आएको हो। त्यो त्यसरी बुझौँ।
जसरी अहिले पूर्वमा श्रम संस्कृति पार्टीको एउटा जुन रापताप देखियो, त्यसले गर्दा अरू पार्टीहरूलाई पनि तपाईँको ओझेलमा पारेको देख्न सकिन्छ।
हजुर
जसरी एमाले, काङ्ग्रेस, माओवादी जुन जुन पार्टी थियो नि, श्रम संस्कृति पार्टी पूर्वमा उदाउँदै गर्दाखेरि ओझेलमा परेको त देखियो नि त।
हजुर हजुर हजुर। त्यसलाई ओझेलमा नभनौँ। हिजो जेनजी आन्दोलन हुँदै गर्दाखेरि जसरी प्रतिशोध साँधिएको थियो, देश दङदङती जलिराखेको बेलामा हर्क साम्पाङलाई जसरी सबै मिलेर बाइपास गरियो, अब अहिले त छर्लङ्ग देखियो नि त। हर्क साम्पाङ भइदिएको भए भ्रष्टाचारलाई थुन्थे अथवा व्यवस्थापन राम्रो गर्थ्यो यो सरकारमा बसेर भन्ने कुराहरू अहिले छर्लङ्ग भएको छ। अहिले जेनजीहरू पनि पछुताएको बेलामा होइन, हर्क साम्पाङ भइदिएको भए चाहिँ हुन्थ्यो, यो राष्ट्रमा यो राज्य चाहिँ तपाईँको सरकारमा गइदिएको भए ठुलो एउटा चाहिँ रिजल्ट दिन्थ्यो भन्ने कुराको एउटा हामीले देखिरहेको हुनाले गर्दा अहिले त्यो पूर्वमा त्यसरी बुझिन्छ।
जसरी तपाईँले आँखा चिम्लेर हर्क साम्पाङ अथवा हर्क साम्पाङको समर्थन गरिराख्नु भएको छ नि, तपाईँलाई यति ढुक्क छ देश हर्क साम्पाङले पक्का बनाउँछ।
देश हर्क साम्पाङले बनाउला नबनाउला डुबाउँदैन, तर ऋणमा चाहिँ लाँदैन। यो जति ऋण अहिले ल्याइरहेछ नि, हर्क साम्पाङले त्यो ऋण चाहिँ लिँदिन भन्ने पक्षमा हो। अनि जति पनि अहिले यो 70 सालदेखि यताको राजनीतिक दलहरूको जरा यो देशमा छैन क्या, त्यही भएर पनि हर्क साम्पाङप्रति विश्वास थियो, हर्क साम्पाङले केही न केही चाहिँ गर्छ, देश चाहिँ बिगार्दैन भन्ने थियो, त्यसैले उहाँको पछि लाग्यो
जसरी तपाईँले सुरुमा अभियानको कदम चाल्नुभएको थियो काठमाडौँमा, केही व्यक्तिहरू थिए, त्यसमा म पनि थिएँ, तपाईँको एउटा रिपोर्टिङ गर्ने क्रममा म पनि त्यहाँ समावेश भएको थिएँ। तर आज कीर्तिपुरमा जसरी तपाईँकै कारणले गर्दाखेरि हजारौँ श्रमदाताहरू चाहिँ कसरी उपस्थित हुन सके, यो एउटा अचम्म भयो त, मिराकल भयो त
हो। यस्तो छ, श्रमदाताहरू देश बनाउनु पर्छ भन्ने हुटुटी 77 जिल्लामा बोकेर बसेका थिए, उहाँहरूले एउटा नेतृत्व चाहिएको थियो। मैले गरेको भन्दिनँ, म अगुवा मात्रै हो, म अगुवा श्रमदाता हो, त्यही भएर म यो फिल्डमा उहाँहरूभन्दा पनि धेरै खटिरहेको हुन्छु है।
हो। तर तपाईँले इमान्दारी र जिम्मेवारी पनि त एउटा प्रवाह गर्नुभयो नि त, त्यसको लागि त श्रमदाताहरू पनि त खुसी छ नि।
हो हो हो,
जितेन राईले जसरी चाहिँ अभियानलाई अगाडि अग्रज भएर काठमाडौँमा बढाए, उनीहरूलाई पनि त सन्तुष्ट त छ नि, विभिन्न सहयोगहरू आइरहेको छ।
उहाँहरू सन्तुष्ट छ, हो हो, आइरहेछ।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, यो श्रममा गर्दै गर्दाखेरि तपाईँलाई श्रम मात्रै अनुभव नभएर देश विदेशको पनि अनुभव रहेछ, त्यस्तै कला संस्कृतिमा पनि तपाईँ त अलिक अगुवा हुनुहुँदो रहेछ नि, किन लुकाएर राख्नुभयो त?
हजुर, होइन, यो कला भन्ने कुरो चाहिँ मैले पेसा बनाइनँ, चाहेको भए यसलाई म पेसा बनाएर जान सक्थेँ। अलिअलि गाइन्छ, तर त्यसलाई पेसागतै बनाएर नगएको हुनाले धेरै दर्शक श्रोतालाई थाहा नहुन सक्छ। तर सुरुदेखि मसँग सञ्जालबाट जोडिएका साथीहरूलाई चाहिँ जितेन बान्तवाले अलिअलि गाउँछ, धेरै चाहिँ होइन थोरै गाउँछ भन्ने उहाँहरूलाई चाहिँ थाहा छ, त्यो कुरा हो।
जसरी तपाईँले एउटा गीत गाउनु भएको छ, स्टेजमा गाउनुभयो पूर्वमा होला लगभग, त्यो गीतमा साँच्चीकै अर्जुनल गीतभन्दा पनि अझ डुबेर आफ्नो भावमा गाउनु भएको छ, थोरै गुनगुनाउन सक्नुहुन्छ आज?
हो, होइन, त्यो नगुनगुनाउ, फेरि तपाईँको यसलाई च्यानललाई असर पर्छ, किनकि त्यो राष्ट्रिय गीतहरू हो र।
होइन, त्यो म त्यसको जिम्मेवारी चाहिँ म भएँ। फेरि तपाईँलाई मैले अनुरोध गरेँ, सम्भव भएदेखि तपाईँले थोरै तपाईँको स्वर अहिले ठिकठाक छ भनेदेखि मैले अनुरोध गरेँ।
ओके। जन्म उभिन खोज्ने कलिला खुट्टा खोज्नु छ आफै तिमीले गोरेटो, अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाउरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो।
वाह वाह वाह, यति राम्रो, यति राम्रो।
Thank you.
उहाँको स्वर मात्रै राम्रो होइन, उहाँको विचार पनि राम्रो हो। र उहाँले जसरी मिहिनेत गरिराख्नु भएको छ दर्शकवृन्दहरू, जसरी जितेन राईले गरिराख्नु भएको छ नि, उहाँले गरेको काम मात्रै होइन, श्रम मात्रै होइन, उहाँले शब्द सङ्कलन र उहाँको भूगोलहरू सुन्नुहुन्छ भने नि पक्का उहाँमा देशप्रति एउटा स्वच्छ एउटा देशप्रति माया छ। यो एउटा स्वरमा पनि एउटा देशको एउटा चाहिँ तपाईँको भावनात्मक झल्किन सक्छ क्या।
हो
जसरी तपाईँले स्वीकार गर्नुभयो, आज मैले गीत गाउनको लागि अनुरोध गरेँ, यति मिठो स्वरमा गाउनुभयो, यस्तो अवस्थामा पनि गाउनुभयो भनिसकेपछि जुनसुकै परिस्थितिमा जितेन राई उपस्थित हुन सक्ने एउटा वातावरण चाहिँ माहौल चाहिँ बनाएको छ है।
हो हो, माहौल म पनि बनाउन सक्छु स्टेज चढेपछि भन्ने पहिल्यैदेखि एउटा कला छ मसँग, जुन कुरा अहिले श्रम संस्कृतिमा लागेपछि झल्किँदैछ। त्यसको लागि म श्रम संस्कृति पार्टी सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु।
हो, जसरी अब तपाईँ यो पार्टीमा, श्रम संस्कृति पार्टीमा अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्यको जिम्मा लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर,
तपाईँले अब केन्द्रीय सदस्य हुँदै गर्दाखेरि तपाईँको जिम्मेवारीलाई कसरी वहन गर्नु सक्नुहुन्छ त? के के बनाउनु भएको छ एउटा पार्टीलाई चाहिँ योगदान गर्ने एउटा?
मलाई हजुर पार्टीले कुनै पनि जिम्मेवारी दियो भने म पछि हट्ने छैन, म त गर्छु भनेर पहिल्यैदेखि लागेकै हो र जस्तै जिम्मेवारी आइपऱ्यो भने म पछि हट्दिनँ। तर त्यो चाहिँ अब होइन एउटा कुनै जिल्लाको जनताहरूले होइन त्यहाँको वासीहरूले र पार्टीका हाम्रो चाहिँ साथीहरूले जिम्मेवारी दिएको खण्डमा म तयार छु।
आज ऐतिहासिक र शक्तिशाली स्थानमा आएर हामीले संवाद गरिराखेका छौँ। तपाईँ भविष्यमा मन्त्री बन्ने हो त पक्का?
होइन, त्यो लालच लिएर चाहिँ म हिँडेको छुइनँ, तर भोलि सङ्गठन धरापमा पर्छ अथवा हाम्रो श्रम संस्कृति पार्टीलाई साँच्चै युवाको खाँचो छ भने पछि हटिन्न भन्ने कुरा हो।
भनेपछि त्यसको लागि तपाईँ तयारी हुँदै हुनुहुन्छ, अभ्यास गर्दै हुनुहुन्छ, राजनीतिक अझै पनि सिक्ने अभ्यास छ तपाईँको।
म तयार छु, गर्दैछु, चलिरहेको छ। तर फेरि म राजनीतिक जानेर आएको चाहिँ होइन, फेरि म यो विधानका कुराहरू मलाई वास्ता पनि लाग्दैन। त्यो विधानले देश बन्ने भए त्यतिखेर सिङ्गापुर बनाइसक्थ्यो होला, म त्यसमा विश्वास गर्दिनँ। फेरि म चाहिँ काममा विश्वास गर्छु।
जसरी अहिले एक किसिम पार्टीका अथवा बाहिरका साथीहरूले भनिराखेका छन्, जितेन राईले पनि यो श्रम संस्कृति पार्टी अथवा श्रम संस्कृति अभियानलाई त्यो उचाइमा पुर्याउन जितेन राईको पनि ठुलो हात छ भनिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो त्यस्तो खालको मूल्याङ्कन आइरहेको छ भने त म खुसी हुन्छु नि, होइन, धन्यवाद दिन्छु म।
अझै पनि सुधारेर अझै राम्रा राम्रा काम पनि गर्न तयार हुनुहुन्छ।
तर यो देश निर्माणका काममा चाहिँ एक्लैले चाहेर हुने कुरा होइन। यो जति हाम्रो श्रमदान चलिरहेको छ यो अहिले 77 जिल्लामा, त्यो सबैको उत्तिकै भूमिका छ भन्छु। हामी चाहिँ त्यो अगाडि आएर गर्नुपर्छ, लो गरेर छाडौँ भन्ने एउटा अगुवा श्रमदाता हो, होइन। यसमा अब अरूले लो जितेन बान्तावाले पनि यस्तो गरिरहेछ भन्नुहुन्छ भने म उहाँहरूलाई thank you, धन्यवाद।
जसरी यो किर्तिपुर सफा गर्दै गर्दाखेरि एकदमै यहाँ त झोडी थियो, यो कसैले पनि कल्पना गरेको पनि थिएन। आजको इतिहासमा हेर्ने भने जसरी किर्तिपुर सफा हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ कति समयमा सकिन्छ भन्ने आकलन गर्नु भएको थियो तपाईँले?
मैले चाहिँ कम्तीमा 5-6 हप्ता लाग्छ होला भनेको थिएँ, होइन, हप्तै पछि गर्दाखेरि।
हजुर
तर यहाँ त दिनै गर्दा पनि झन्डै 2 महिनाभन्दा माथि समय गइसक्यो हाम्रो।
हजुर
अब 432 रोपनी भनेको यो फेरि अहिलेको झाडी होइन रहेछ क्या, यो झन्डै 2-3 जना मान्छेको आयुभन्दा पुरानो झाडी रहेछ यिनीहरू।
हजुर
यो वर्षौँदेखिको यो कहिले कहिलेको गार्डनहरू त्यसलाई पुरेर पनि यो झाडी पलाएर यो खालको झाडी हुनु भनेको त धेरै वर्ष पुरानो झाडी थियो।
हजुर।
यसलाई सम्भवतः हामी सबै मिलेर हातेमालो गरेर यसलाई अहिले अब सक्ने सक्ने अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यसको लागि सुरुदेखि खट्नुहुने र बिचबिचमा आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन्छु।
जसरी मैले यहाँका केही स्थानीय व्यक्तिहरूसँग पनि यो विषयमा मैले सोधेको थिएँ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो यो त कल्पनाभन्दाको बाहिरको कुरा थियो। जसरी चाहिँ श्रम संस्कृति पार्टीका अभियानहरूले आएर, श्रमिकहरूले आएर सफा गरे, हामी एकदमै उहाँ हार्दिक आभार गर्दछौँ भन्ने खालको एउटा आवाज पनि निकालेको थिएँ।
हो,
जस्तै अब यो सकिसक्दाखेरि तपाईँहरूको अर्को स्थान कहाँ चाहिँ रोज्नु भएको छ त सरसफाइ अभियानलाई अगाडि बढाउनको निम्ति?
अब त हाम्रो जहीँ श्रम चलिहाल्छ, मठ मन्दिरतिर सरसफाइ गर्नु बाँकी छ। अब यो 432 रोपनीमा कुन खालको चाहिँ तपाईँको पार्क बनाउने भन्ने तयारीहरू चाहिँ चलिरहेको छ, हाम्रो शिक्षा मन्त्रीज्यूले गरिराख्नु भएको छ। अब यहाँ त काम भएको भए हुन्छ, काम सुरु भएको भएकै यहाँ पैसा आउनु थालिपहाल्छ। यहाँ त त्यस्तो वातावरण बनिएको छ अहिले यो ठाउँमा।
अब जति पनि श्रममा आउनुभयो, बीचबीचमा आए, कोही सुरुदेखि नै आए र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई
Hello, do join us, please subscribe. Smart TV 24.
केही छुटेको कुराहरू केही छ हजुरले राख्नुपर्ने?
यो श्रमदानमा हामीलाई नियमित खाजा खानु भनी सहयोग गर्नुहुने, श्रमदाताको टी-सर्ट छपाएर लगाउनुहोस् भनी सहयोग गर्नुहुने सम्पूर्णलाई म कोटी कोटी नमन र सम्पूर्ण श्रमदाताको तर्फबाट जय माटो जय श्रम संस्कृति भन्न चाहन्छु।
हजुर, हामी समय अन्तिम अन्तिममा आइसकेका छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।